लसो टासी देलेक। आज चाहिँ यहाँनिर फेरि हामी यहाँ गुरुङ गुम्बा रहेछ यहाँनिर, एकदमै पुरानो। यहाँ जाँदैछौँ हामी चाहिँ यहाँनिर, हामी अनि गुरुदेव सबैजना। अनि चाहिँ हामी यहाँनिर जाँदैछौँ। लसो गुरुदेव।
लसो।
ए, पुरानो गुम्बा हो त्यो है?
धेरै वर्ष अगाडिको रहेछ नि त है।
यहाँ हेर्नुहोस्, ए, फुटेछ नि। नत्र भने यहाँ लेखेको छ नि, Gurung Gumba Monastery, first and oldest Gumba of Gurung tribes in India हो।
फर्स्ट 90मा।
लसो टासी देलेक। तपाईँलाई एक दुईवटा यहाँ है गुरुङ गुम्बाको बारेमा केही तपाईँलाई याद छ भने भनिदिनुहोस् न अलिकति।
हजुर, मलाई धेरै त याद छैन, अलि अलि याद छ, थोरै है। अनि यो चाहिँ एकदम धेरै पुरानो गुम्बा पनि मानिन्छ यो क्षेत्रको नै। अनि एउटा चाहिँ विशेष कुरा चाहिँ गुरुङ जातिको प्रथमचोटि भारतवर्षमा प्रथमचोटि निर्माण भएको गुम्बा भनेर चिन्हित गरिएको यस गुम्बा हो है। अनि यो चाहिँ 1990मा चाहिँ यो गुम्बा बनिएको रहेछ। अनि यो गुम्बाको सुरुवात चाहिँ परम पावन पूजनीय है, हाम्रो गुरुदेव टुकु निमा होइसेद्वारा है निर्माण गर्नुभएको र उहाँद्वारा उहाँको एउटा दर्शन, उहाँको भिजनको मुताबिक चाहिँ यो गुम्बाहरू त्यस समयमा बनिएको रहेछ भन्ने एउटा यहाँ गाउँको है एकदम श्रद्धालु भक्तजनहरूकोबाट सुन्नुमा आउँछ। र यो एकदम पर्यटक क्षेत्र भएको एकदम राम्रो जग्गाको क्षेत्रमा, अनि यो पर्यटन एकदम राम्रो फस्टाएको जग्गामा, अनि यो धर्मको एउटा क्षेत्र पनि फस्टाएको क्षेत्र, धेरै राम्रो अनि ऐतिहासिक र पौराणिक गुम्बा छ हजुर।
ए, ल। हेर्नुहोस् होला, अरू जानकारी तपाईँहरूलाई हाम्रो यहाँ गुरुदेवले दिइहाल्नु भएको छ है। एकदमै पुरानो गुम्बा रहेछ यो चाहिँ एकदमै। अहिले चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ उयो गरेर चाहिँ नयाँ बनाएको रहेछ। यो पहिला तपाईँहरू पनि आउनुहोस् होला दर्शन गर्नु है। हामी चाहिँ
आउनुहुन्छ होला भनेर सोच्दै थिएँ मैले।
जामयाङ मञ्जुश्रीको चाहिँ यहाँनिर चाहिँ सानो कुपर रहेछ है।
यो चाहिँ कहाँ सिलगढीबाट आउँछ कि बाहिरबाट आउँछ?
तपाईँहरूले पनि दर्शन गर्नुहोस् होला। यहाँ चाहिँ एकदमै पुरानो गुम्बा, 1990मा चाहिँ यहाँ चाहिँ गुम्बा चाहिँ उहाँ हाम्रो उत्तरी गुरुदेव है, उहाँले नै यहाँको गुम्बाको चाहिँ सलाङहरू गरेर ओपनिङ गर्नुभएको रहेछ।
हजुर, उहाँसँग बात गर्नुहोस् न, उहाँ गुम्बा।
हजुर। फेप्लो असिङ, अलिकति यहाँ तपाईँले यसो गुम्बाको बारेमा के भनिदिनुहोस् न अलिकति।
गुम्बा त के भन्ने, अब पुरानो गुम्बा पहिलाको त यो अगाडिपट्टि देखिहाल्नुभयो।
हजुर, हजुर।
एकदमै जीर्ण अवस्थामा छ है।
हजुर।
त्यो गुम्बा चाहिँ गुरुदेव नै आएर उहाँले नै शिलान्यास गरेको जग्गा हो है। त्यसले गर्दाखेरि अहिले हामीले त्यसलाई खोल्नु पनि सकेको छैन, केही पनि गर्नु सकेको छैन। जबसम्म हामी गुरुदेवको अगाडि पुग्दैनौँ, तबसम्म हामीले त्यो खोल्ने कुरा आएन। अब गुरुदेव पार्टीमा गएर उसको आदेश लिएर है, आज्ञा लिएर त्यसको बादमा चाहिँ हामी त्यो खोल्नेमै छौँ। र यो चाहिँ समस्त हामी गाउँको मान्छे भयो, बाहिरबाट सबैको सहयोगले चाहिँ यतिको चाहिँ बनाएर राखेका छौँ है।
हजुर, हजुर। ए, ल।
र पनि अझै पनि काम चालु नै छ, भइरहेको छ। तल पोहोरहरू बनिँदैछ।
हजुर, हजुर। हजुर, हजुर।
यहाँ छिमी घर पनि बनिँदैछ। यो चाहिँ पोहोरको साल बनिएको थियो।
हजुर।
है। यो छेसेमहरू सब पोहोरको साल यहाँ माथि आएको।
हजुर।
नभए चाहिँ मुनि तल थियो।
ए, यहाँको उयोहरू चाहिँ तपाईँले नै गर्नुहुन्छ?
के चाहिँ?
हेरविचार?
होइन, होइन, म होइन, प्रेसिडेन्टहरू हुनुहुन्छ।
अरू हुनुहुन्छ?
म चाहिँ एउटा यहाँ सहयोगी भनौँ, यहाँ।
सहयोगी, हजुर, हजुर। यहाँ लामा धर्मगुरु पनि हुनुहुन्छ होला?
धर्मगुरु छ, अहिले तल मानेमा पूजा गर्नु गएको छ, एकैजना मात्रै छ।
ए, ल।
एकजना छ, उसलाई नै हामीले राखेको। यहाँ अहिले 25 वर्ष भयो ऊ बसेको।
25 वर्ष है?
25 वर्ष चाहिँ ऊ भयो यहाँ बसेको। र पनि अब हामीलाई अझै धर्मगुरुहरूको खाँचो पर्दैछ, किनभने अब गुम्बा बढ्दैछ।
हजुर।
बढाउँदै गएपछि त अब एकजनाले मात्रै कभर गर्न सक्दैन होला।
कभर गर्न सक्दैन, हजुर, हजुर।
त्यसले गर्दा अब बढाउनु चाहिँ पर्छ होला अब।
पर्छ।
यहाँबाट चाहिँ यो जस्तो कम्पाउन्डमा चाहिँ पोस्ट दिएर
होइन, त्यो नगर्नु, जग्गा त्यसै खेरो जान्छ। यो ग्राउन्ड सकिन्छ। अनि त्यो सालाङ गर्नुभएको छ नि यो ब्याक साइडमा, त्यो सालाङ गरेको जग्गालाई टक्कै खनेर हेर्नुहोस्। खनेर देखिहाल्छ नि त, यो ठाउँमा चाहिँ हालेको छ भनेर। त्यहाँबाट चाहिँ फाउन्डेसन निकालेर चाहिँ तपाईँहरूले स्तूप बनाउनुहोस्।
रङ लाग्दैछ है, कता रङ लाग्दैछ नि त्यहाँ लाग्यो।
यहाँनिर?
अहिले 20 वर्ष भयो।
20 वर्ष भयो नि यहाँ? ए।
20 वर्ष।
यहाँ अहिले हालैमा सारेको चाहिँ कति भयो यहाँनिर?
यहाँ सारेको चाहिँ अहिले झन् 2 साल, 3 साल अगाडिको कुरो हो।
ए है, यो चाहिँ एकदमै हाम्रो
यो जीर्ण अवस्था भइरहेको छ हो।
हजुर, हजुर।
त्यसले गर्दाखेरि उहाँहरू भन्छ गुरुदेवलाई भेटेर गएर सरसल्लाह गरेर मात्रै यसलाई निकाल्ने भत्काउने गरौँ।
हजुर,
यहाँ केही चिज चाहिँ मैले चाहिँ भने यहाँ जुन चाहिँ सुङ लगाएको छ पहिला पुरानो, त्यो बिचमा चाहिँ केही चिज हानेसाने केही बनाउनु पर्छ।
हजुर। हजुर।
त्यो लसो एउटा बुद्धको कु पनि ल्याएको छ है।
हजुर, हजुर।
अन्त त्यो राख्नुपर्छ भन्ने कुरो चाहिँ मैले।
तपाईँहरू अहिले नै यसो है गुरुङ उता टपर गएर केही
हजुर।
उहाँलाई है खदा चढाएर तपाईँहरूले कुराहरू राख्नुभयो भने त एकदमै चाँडै गर्नुभयो भने चाहिँ एकदम राम्रो हो।
त्यही कुरो चाहिँ हाम्रो त्यो चाहिँ के गर्नु, यो अहिले चाहिँ भर्खर भर्खरै भनौँ, अब 2-3 साल भयो यो।
हजुर।
पोहोरको साल सारेको यो माथिल्लो तल चाहिँ।
अहिले त माथि उहाँको उस दिनको माथि पनि बनिँदैछ नि गुरुङ गुम्बा ठुलो।
ए, म धेरै भयो नगएको, लगभग निकै भयो।
हजुर।
म 6-7 वर्ष जस्तो भयो होला नगएको।
ए ल।
मलाई राम्रो चिन्नुहुन्छ, म धेरैचोटि मेरो यहाँ चाहिँ अब चारखोल गुम्बा लामा भनेर सबैले चिन्छ, तर मेरो खास नाम चाहिँ अब उहिले बाजेहरूले राखेको नाम कृष्ण भन्छ हौ।
तपाईँको शुभ नाम चाहिँ? कृष्ण है?
कृष्ण पाख्रिन लामा भन्छ।
कृष्ण पाख्रिन लामा, ए हुन्छ।
हस्।
हस् त।
धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ।
आइदिनु भएकोमा मलाई।
हजुर।
म एकछिन निक्लिउँला, बस्नु।
अब हामी चाहिँ यहाँ गुम्बाबाट चाहिँ निक्लिसकेका छौँ। तपाईँहरूलाई यहाँको दर्शनहरू पनि गराइसकिसकेको छु।
यता जाउँ भन्दैछ।
है, दर्शन गरेर चाहिँ अब चाहिँ हामी चाहिँ निक्लिएको। Thank you for watching. Bye bye. See you again. फेरि न्यू भ्लग लिएर आउनेछु।